गाइस, हामी झाँक्री डाँडाबाट ओर्लिँदैछौँ। बाटो चाहिँ यस्तो भीरको बाटो हिँड्दैछौँ हामी।
हामी ओह्रालो झर्दैछौँ।
सुरुङ मार्ग। ल खत्तम, यहाँ आएर ट्याक्कै रोक्यो नि। ल हाम्रो खाजा पार्ट डन, अब लाग्छौँ। खाजा खाएपछि गफै बेसी हुन्छ फेरि। ढुङ्गा, यो ठाउँको नाम चाहिँ ठाडे ढुङ्गा, मैले राखेको नाम चाहिँ ठाडे ढुङ्गा। जहाँ पायो त्यो पिसाब फेर्नु पाउँदैन, थाहा छैन। ल सबसे खतरा हिलो भएको ठाउँ यति आयो। पुस्तक बिना पूजा गर्ने हिँड्नु भएको लामा है। ल आइपुग्यो हाम्रो हेटौडाको छिटो र सुत कान्छ सुत, गाडी आउँदैन, सुत सुत आनन्द सुत सुत। के 6 बज्यो अब? निस्किदिन्छु। ल साइड पऱ्यो, साइड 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 पऱ्यो साइड। हेलो गुड मर्निङ सबैलाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज चाहिँ झाँक्रीको यात्रा हुनुभएको छ। मौसम ठिक ठिकै छ। बेलुकाभरि पानी परेको थियो। पेट्रोल पनि खुल्ला रहेछ। ल 165 हो अहिले, घट्यो। टन्नल छैन, मान्दैन क्या। 1500 हाल्नु नि त। 18 भइसक्यो, के को 15? लगाइ चाहिँ पेट्रोल पनि हाल्यो। अब अहिले चाहिँ भाउ घटेको रहेछ। भाउ घटेको बेलामा मौका छ हालिदिइहालेको। ल अन्नपूर्ण चोक अब लाग्छौँ। इन्डियन गाडीले समातेछ पुलिसले। यहाँ चाहिँ 50 स्पिडभन्दा कुदाउनु पाउँदैन, त्योभन्दा बेसी गएपछि त समातिहाल्छ अरे। ओए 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 ओए, के गर्छ यो? यो झापाको दोबाटो, तल सात दोबाटो, यहीँबाट जाने हो हेटौडा। यो रुट चाहिँ मेरो लागि नयाँ हो। रोड चाहिँ राम्रो छ भन्दैछ दाइले। अगाडि टायर निकै हल्लो छैन क्या हो हावा। अलिक कम रहेछ। त्यो सानो बाटोमा यत्रो ट्रक राख्दाखेरि त झ्याप्पै छ कि। हेलो, म आइसक्यो, आउनु। कहाँ भित्र आएर बस्छ उता अल्झिनु आउनु नि अब थपक। आइसक्यो। अब एकछिन कुर्छु दाइलाई, त्यसपछि चाहिँ अनि कुर्नुपर्छ सरर गरेर। ल किन ढिलो तपाईँ? 6 बजी आउनु भनेर। ल
यताबाट जाने होइन?
यता माथि उता भेटेर भन्दैछ त।
माथि भेट्ने।
ल हामी चाहिँ निस्किसक्यौँ अब।
यहाँ दाइलाई बोकेर सङ्गम टोलो यहाँ भित्रबाट छिरेर मेन रोड निस्किने हो।
हामी साम्पाङ चोक हुँदै जाँदैछौँ।
त्यो साम्पाङ रे, त्यो मेयर साहबको नाम पो राखेको छ, अर्को साम्पाङ त होइन नि।
त्यो त पासी हो नि, यहाँ साम्पाङ चोक
भनेपछि के राई लिम्बू धेरै छ क्या?
यता यो राईको मगर, उयो तल मगर टोलै छ
लौरे टोलो हो नि यिनीहरू है।
सबै।
ल ठिक छ, मेन रोड आइपुग्यो। अब फोन गर्नु न,
आएको छैन साथीहरू कहाँ गयो?
फोन हान्नु, फोन। ल झिझेर आउनु भइसक्यो यहाँ। तपाईँलाई स्वागत छ है मेरो भ्लगमा। त्यो अर्को गुरुहरू खै त?
उहाँहरू हुनुहुन्छ उता पारी।
ए बाइकको डिस्प्याच सकेर रहेछ, डिस्प्याच चेन्ज गर्ने, हावा अलिअलि कम छ हाल्ने, त्यसपछि कुद्ने। त्यसैले अब त भाइरल भइसक्यो तपाईँ यहाँ।
के छ यतापट्टि गयो
के हिजो अस्ति आएदेखि लुगै फुकाइलेन क्या, इन्डियाबाट आएदेखि त्यही लुगामा आएको जस्तो।
त्यही त हो न, भ्लगमा राखेर बोल्नु नि फेरि तपाईँले।
यो त जान्छ अब भ्लगमा। ल बाइक चेकिङ पार्ट डाउन भइसक्यो।
डेन्जर मान्छेहरू
यो चाहिँ सबै रेनकोट पक्लेर यस्तो हो कि घाममा सबै टाँसेछ।
इन्डिया नेपाल छिर्नेहरूको चेकिङ हुँदैन।
बसौँ बसौँ। हाम्रो गाइड चाहिँ उहाँहरू हो आज, गाइड चाहिँ भाइहरू हो, हामीलाई बाटो थाहा छैन। यस्तै हो, उमेर यस्तो हो, झैँ झैँ भएँ गर्नु मन लाग्छ नि। ए बाटो चाहिँ सानो छ, एउटा गाडी यत्रो हिँड्यो भने ड्याममै ठेक्नु रहेछ, कसको लुगा झरेछ यहाँ बोले।
हजुर
यो चाहिँ पुरा नेउरी टोली छ गाइस। यहाँ चाहिँ पुरा भजन कीर्तन भइरहेको थियो, साइकलको टुर भइरहेको थियो यहाँ आन्टीहरूको। अर्ग्यानिक सब्जीहरू, औषधि हालेको अर्ग्यानिक। पहिलोचोटि आएको बाटो अनि सबै बराबर देख्दो रहेछ बाटो नै।
होइन, म फेरि टप्पो फुट्यो।
तपाईँ यो बाटो हिँडे हो?
ए
हजुर। ए यही बाटो हो माथि त्यो घिसे गुम्बा जाने। ए अब जङ्गलको बाटो सुरु हुन लाग्यो।
सबै देख्छ नि यहाँबाट बादल।
हो त्यही हो, हात्तीवन नेपालको झन्डा। रोड चाहिँ दामी बनाएको रहेछ क्या।
त्यो वनमा चाहिँ हात्ती चाहिँ गोजी गोजीमा लगेर जानुपर्छ है।
अँ गोजी गोजी लानुपर्छ, नाम मात्रै हात्तीवन हो।
हो हो,
ल दुईजना हिरो भाइ कुद्यो।
ट्राफिकलाई टिप्यो
हजुर।
त्यहाँ त खोल्दैन त उता।
अब मेन छिर्ने ठाउँमै अनि फेरि यत्रो भएपछि जति ठुलो भयो भने के गर्ने? के भयो? पेन दाजुभाइ
बाटो चिनेन त।
किन रिसले चुर भयो क्या? कुदायो कुदायो केटाहरूले।
खम्ती भनेको पारीको
खम्ती ए उता नि छ हौ खम्ती कि खिम्ती भन्ने अस्ति रामेछाप जाने बेलामा। ल हेर्नुहोस् है हाम्रो नेपालको रमाइलो दृश्य।
अनि मैले कोभिडको सुई दिएर जाने मान्छे ले
ए यता लेले हो, यतापट्टि टिका भैरव।
यताबाट टिको भएर
ल आमामामा ल यो ताजा ताजा होला, आज हिजो बेलुका हो कि अस्ति बेलुका हो?
सरकार चाहिँ
ओहो रमाइलो भइरहेछ। ल पहिलो पुल पार गर्दैछ पहिलो।
यतिखेर त के मास्क लाउनु, मास्क नलाए
त्यो चाहिँ कुन खोला हो?
नखोज्नु पर्यो। त्यतिसम्म चाहिँ हामी गर्नु सक्छौँ भन्ने
यस्तोहरूको फेरि भरोसा हुँदैन कि, हुत्ता आइदियो भने सकिएन फेरि। लप्से भन्ने ठाउँमा चाहिँ लप्से ठाउँ त होइन, यो नै पहिरो जाने ठाउँ हो।
खाइने जाने ठाउँ
यो चाहिँ ताजा हो है, यो चाहिँ ताजा हो।
आज
कता हो?
लेङ्गन आइदिएको छ ठ्याङ्गन
ल बिरबे धारा आइपुग्यो, उयो होला बिरबे धारा भने।
पहिला भयो बिचरा।
मौसम चाहिँ त्यो ठिक छ अहिले,
मौसम त मरिगयो, अब जहाँ गयो त्यहीँ ठिक हुन्छ।
होइन? म जाने ठाउँ पनि ठिक हुन्छ भनेर भन्न नमिल्ने।
त्यस्तै पऱ्यो भने कहिले कहिले झुक्छ, त्यति मात्रै हो।
अँ
सफा गरेको है पहिला फर्किँदै रहेछ।
अँ आउँदैन अलिअलि।
स्टार्टिङ।
अब त पानी सब भित्र पसिसक्यो नि, बिस्तारै खेल्दै होला कि त्यसलाई।
यो चाहिँ आयो।
अँ त्यो चाहिँ खोलेर रहेछ। आकाश चाहिँ खतरा धाङ भएछ। ल यात्रा चाहिँ रमाइलो भइरहेछ त्यो नयाँ बाटोमा। हामीलाई कोटनडाङ्ग्रो रेस्टुरेन्ट के हो, कोटान्डारे आङ्ग्रो रे, कस्तो खालको नाम हो, कोटान्डाङ्ग्रो रेस्टुरेन्ट। उयो होला यो रहेछ आङ्ग्रो रेस्टुरेन्ट। यो पनि ताजा ताजा रहेछ। यो बाटोमा गाडी नकुद्दो रहेछ, खुल्ला एकदम खुल्ला बाटो। यस्तो ठाउँमा यस्तो पिच बनाइसकेपछि के चाहियो त? पुरै झ्याप्पै हुस्सो लागिरहेछ, जाडो महिना आएको फिल भइरहेछ एकदम।
के अरे केन्द्रीय ठाउँमा राम्रो ठाउँ सुमो चल्छ त अहिले त।
जान्छ हेटौँडाको लागि हो,
अँ आउँछ सुमो यताको लागि
पुरा जाडो महिनाको ऊ भइरहेछ त।
यो चाहिँ आउनु मिल्ने ठाउँ रहेछ है।
अँ अँ
है ल ल ल ल ल वैकल्पिक मार्गमा यो बाटो चाहिँ
तिनपाने भन्ने ठाउँ आइपुग्यो। ल तिनपाने डाँडा आइपुग्यो।
अब
अझै ओह्रालो झर्ने रहेछ नि त।
त्यहाँ मन्दिर छ होला।
तिनपाने आयो, तिनपाने। भाइले हामीलाई अगाडि जाऊ भनेर इसारा गर्यो। पुरै भ्लगर रहेछ उनीहरू पनि। पुरै चिसो मौसम भयो, चिसो
बाटोमा नि क्या
छैन, ज्या यत्रो छ हौ झोला।
भाइ इधर है
ओ भाइ के हो, कता हो भाइ?
इन्डियन भाइ।
ओ भाई साहब किधर से आया,
अरे भाइ बिहारी भाइ
क्या करता है आप? हाँ हमको उछल के जाता है तुम। झाँक्री डाँडा आइपुग्यो, झाँक्री डाँडा। यहाँ चाहिँ झाँक्री झाँक्री सक्यो, त्यही भएर झाँक्री डाँडा भन्छ।
अलिअलि देखेँ
बस्ती त धेरै देखेन।
नेपालमा ओरिजिनल गोबर गनाएर
ए आइपुग्यो झाँक्री डाँडा, यो रहेछ ल। यही हो झाँक्री डाँडा भने मेन पसल भएको ठाउँ। वर्कसप चाहिँ यो जता पनि छ अहिले। यस आहा सेलको बास्ना हो कि यो पुरी पोलेको हो? आमामामा बाटो त कडा रहेछ नि यता।
ठ्याक्कै उताको जस्तै हुमानीबाट उता तल झर्दा है।
एउटा रिल बनाउनु यहाँ।
ल दामी छ बाटो, जाओस्। हुमानीबाट त्यो तल झरेको बाटो जस्तै रहेछ कि, तर त्यो कुलेखानी ड्यामपट्टि जाने खालको सेम सेम।
हामी झाँक्री डाँडामा ओर्लिँदैछौँ। बाटो चाहिँ यस्तो भिरको बाटो हिँड्दैछ हामी।
झर्दैछौँ। राम्रो छ। त्यो माथि गाउँ सट्ट दुई तिन 1 2 3 हेलो तिन चार धुरी रहेछ है।
दाजुभाइ यता हुनुहुन्छ, अर्को दाजुभाइ पछाडि हुनुहुन्छ। तपाईँलाई रमाइलो भइरहेछ नि है।
सर्लक्क एकदम
ल यात्रा जोस रमाइलो भइरहेछ, एकदम चिसो चिसो मौसम, पानी परेको छैन, मेन कुरा त्यही हो।
एकदम राम्रो छ।
ल
एक दिउँ भनेको त पुगेन यार। ठाउँ राम्रो छ, चलाउने मान्छे राम्रो छैन भन्नु खोज्यो।
ठिकै भएछ, बन्द गरेको
बन्द
बन्द गरेको ठिकै भयो।
लो ओह्रालो छ अरे, हो रहेछ नि।
न्युट्रल भन्दा त्यसलाई।
झन् न्युट्रल भने झन् ब्रेकमा धेरै भार पर्छ कि, अनि धेरै भार परेपछि तात्ने हुने कारण त्यही।
ठाड ठाड छ नि त
ल ठाडे ढुङ्गा आयो, ठाडे ढुङ्गा। यो ठाउँको नाम चाहिँ ठाडे ढुङ्गा, मैले राखिदिएको नामै ठाडे ढुङ्गा, ठाडे ढुङ्गा घुम्ती। ल एकजना मान्छे यहाँ भेटेको अवस्था है, रङ्गी हात फेला पऱ्यो यहाँ एकजना मान्छे। जहाँ पायो त्यो पिसाब फेर्नु पाउँदैन थाहा छैन।
यो ठाउँ चाहिँ। मैले त पछाडि होला भने अगाडि रहेछ, सबै थाहा रहेछ तैँले बाटो।
एकछिन बस न, ब्रेक पनि तात्यो यार, गन्ध आइसक्यो भने
यो गन्ध आइसक्यो
अघि अब गर्नु
धेरै गनाएर के त ब्रेक धेरै लगाउँछ
होइन। अफ त पख्नु नि, झन् अफ गर्नु भने।
यो नयाँ भएर नि होला।
ल ल हामी पकाए खाजा कता खाने? छेपी खाने हो, छेपीमा खाने हो।
गाइस हामी एकछिन छुट्टी
मैले यो बाटो हिँडेको छैन के छ
मैले भनेको यो ठाउँको चाहिँ ठाउँ के
सबैजना, मेरो ब्रेक पनि तातेर एकदमै भइरहेछ।
कसरी
बाफ अरे बाफ,
तालढुङ्गा यहाँबाट गएको जहिले पनि।
हो त्यही भनेको म अब
आमामा टाउकै माथि रहेछ चट्टान त।
ओइ कता बस्ने? खाजा कहाँ खाने? चिन्छेको त अब ऊ त देशी त छैन कि छ कि छैन, मेरो त मेरो पनि निकाले कि मैले मेरो नि ठेगान त छैन।
देशी छ नि, धेरै झिसे आउँदैन भनेर हो।
अँ
पुस्तक बिना पूजा गर्ने हिँड्नुभएको लामाहरू है, उहाँले बोक्नु भयो होला, अरूले बोकेको छैन अरे, मैले पनि बोकेको छैन। म त अब उहाँहरूले बोक्छ भनेर ढुक्क भएर हिँडेको।
ए अब जहाँ खायो भने जाउँ खानु, त्यसो पनि आबर दलको पनि जान्, त्यसो पनि आबर दलको पनि जान्।
ल जाउँ ल।
के गर्नु?
कति लोडको हो यो?
50 लौटको।
यहाँलाई धोको ल। झोला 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 निकी घाम देखायो, घाम घाम सूर्य देवताले दर्शन दियो। ल सबसे खतरा हिलो भएको ठाउँ यति आयो।
ल
यो पहिलोचोटि हो यो हिलो आएको चाहिँ।
यो वास्तवमै यो बालुवाको हिलो हो।
यसमा चिप्लिने डर हुँदैन, चिप्ले पनि अलिअलि चिप्लिन्छ होला। ऐट ऐट it it ढिकिच्याउ ढिकिच्याउ भयो। यो त धेरै राम्रो बाटो हो, योभन्दा थोत्तरै थोत्तरै बाटोमा पुगेको छ म।
पालिकाको
भट्टे डाँडा भन्ने ठाउँ यसलाई, भट्टे डाँडा ललितपुर।
गाउँपालिकाको कार्यालय जाने बाटो नै
ए भट्टे डाँडा रहेछ यो चाहिँ। हामी त डाँडाबाट त ओह्रालो आइसक्यो, तर पनि यो चाहिँ डाँडै हो, तल बेसी हेरेर चाहिँ।
यसो त तल खेतसम्मै गए पनि डाँडै हो नि।
बिन्दास गाडी आउँदैन, सुत कान्छ सुत, गाडी आउँदैन, आफ्नै आएको न। सानो होटेल रहेछ,
लान खाजा तपाईँको दाजुभाइको खाजा
मेरो दाजुभाइको खाजा घर रहेछ यहाँ।
घर भएको डेभलप भएको भिडहरू नै होइन।
यो ठाउँ त नि अब टाढो ठाउँमा धेरै चल्न थालेपछि त यो त मेन गाह्रो भनेको त्यहाँ तल रहेछ कि। हिँड्नु न हिँड्नु, हाम्रो कुरेपछि कुर्नु पर्दैन कि, हिँड्यो भने त सर के भयो भने फोन गरिहाल्छ नि होइन।
गाउँ गाउँ खै बाटो ठाउँकै बस्नु है।
यसो भुल्दैन, अब त कहाँ भुल्छ। यस्तो ठुल्ठुलो बाटो आयो भने चाहिँ अब त माथि त चढ्दैन होला, ए तल गएर माथि चढ्नुपर्छ भने होइन। यो भाइहरू न्युट्रलमा हिँडेर बस्छ, यो पनि न्युट्रल हिँडेर रहेछ।
त्यो त अनि त्यस्तै मान्छे हो नि, कहाँ गरिलो मान्छेहरू।
त्यस्तो जाडो न्युट्रलमा चाहिँ म हिँड्दैन, हिँड्नु पनि हुँदैन। झन् यहाँ त तपाईँ र म त झोला सोला गरेर 200 किलो होला यो बाइकले बोकेको, म 100 किलो छ। ओहो हो हो ओहो हो हो, खतरै बाटो आयो त। आमामा कन्टेन्ट मर्छ क्या मैले, कन्टेन्ट मर्छ क्या कन्टेन्ट।
ल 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 कन्टेन्ट पाउँछ क्या हो?
है है है
ल
गाइज हेर्दै भन्दा गाइज
ल गाइस, अब त यहाँ अब यसलाई कन्टेन्ट पाउला जस्तो छ।
है।
गाना बजाउँदै हिँडेछ यार दुईजनाको। बाटो अलि अप्ठ्यारो आइपुग्यो फेरि। साँगुरो बाटो, गन्डाङ गुन्डुङ बाटो, भिरको बाटो, पहिरो जाने बाटो। है तपाईँले पनि सपना देखेँ क्या?
होइन, मैले अस्ति देखेको सपना के जीवनमा ठ्याक्कै देखेको थिएँ कि सेम कि ठाउँ के भन्थ्यो नि, माला देखाएको थियो जस्तो फिल भएको होइन।
अँ अँ
चुक्सिल ठ्याक्कै त्यो मेरै जस्तो चुक्सिल के अर्को मान्छेले मलाई देखाएको थियो कि सपनामा।
अँ अँ
पहिलोचोटि बिहान त्यो वागिटे त्यो चाबु गाउँमा म साङ्गार आयो भने नि त, त्यो बेचमा चाहिँ छोरी मान्छे रहेछ कि लक्ष्मीप्रसाद जैनले, त्यसको माला रहेछ भने त्यस्तै मलाई फुक्नु दिइरहेको कि यो चुक्सिल सेम के, त्यो झ्याप्रे चुक्सिल छ नि यो मैले लगाएको जस्तो त्यस्तै चुक्सिल रहेछ नि त्यस्तै।
अँ अँ ए अँ ए
सपना पनि त्यही देखेँ है मैले, सपना पनि मान्छेले नै मलाई
हुन्छ त कहिले
ठ्याक्कै नै। अनि त्यो भेट्ने बित्तिकै त्यो छोरी मान्छे मसँग बाजिरहेको थियो कि
किन
गुरुको घरमा अरे काभ्रे भन्ने बित्तिकै यहाँ आऊ भन्नु थाल्यो कि त्यसले, चार भन्नु थाल्यो कि त्यसले होइन।
काभ्रेको मान्छेले? ए
अनि तिम्रो खास के गरेको काभ्रेको मान्छेले भनेको मेरो के पनि गरेको छैन बाबा जस्तो भने नि त्यसले।
अँ
अनि तिमी चाहिँ हेर नानी सुध्रिनु पर्ने रहेछ भनेर अलिक रोएर
के गर्नुपर्ने रहेछ अरे?
सुध्रिनु पर्ने रहेछ तिमी धेरै कुरोमा।
आयो झर्ना झर्ना झर्ना
झरनाको
चिसो पानी। हामीलाई काठमाडौँमा घर छ, हामीलाई के को डर छ, के को हतार छ र?
डर छ
ल दोस्रो झर्ना।
काठमाडौँमा घर छ, हामीले के को डर छ?
झर्नामा एउटा भिडियो खिचेर जाउँ होइन।
बगलीमा जाम छ, एकैछिनको काम छ। काठमाडौँमा घर छ,
झर्ना हेर्दै हामी तिनजना, हामी चारजना मात्र छौँ, अरू भागिसक्यो।
अहिले भर्खरै हामीले पत्ता लगायो 2-3 मिटरको झर्ना।
यतिको झर्ना त कहाँ हेर्ने?
2-3 मिटरको झर्ना। तर क्या सङ्गमा के है पानी है
सँगमा माथि डाँडा हेर्नु न।
यो त अनि खुब भन्ने गरिरहेको थियो डाँडाबाट के आके लमल कुनै कुनै जान्छ यार, के यार भित्र जाउँ पनि डराउने, कुनै जाउँ पनि डराउने, के सङ्कटकाल आइलाग्यो है गाउँले मध्यो।
तर यो हेरेर त उताको बाटो धेरै सही छ। बाटोमा त यति साह्रो डढ्ने खालको छैन नि यता त।
होइन, यो यस्तो भयो नि त, यो नयाँ ट्र्याक हो नि त, नयाँ नयाँ ट्र्याकहरू हो नि त, यस्तो भयो
नयाँ ट्र्याक हो भन्दा नि यस्तो त छैन है।
बिस्तारै त मिलिहाल्यो,
मिल्दैन यो नमिल्ने नै भएको छ।
हेलिकप्टर ल्याएर, हेलिकप्टरमा त्यो उस ल्याएर खन्नुपर्छ त्यो भित्र माथि खै हान्ने।
हेलिकप्टरमा पनि जेसिबी बनाउने अब।
आकाशमा उडेर हान्ने त झ्याङ झ्याङ हुन्छ त्यसले। त्यो ढुङ्गाहरू चाहिँ किन ल्यायो त्यहाँ?
माथिबाट झऱ्यो भने
हटाउनु पर्छ झन्। हामी दुईजना रोडे
ल एकछिन फोटो खिच्यौँ थम्नेलको लागि रे। यहाँ मेरो भाइले रोकेछ ट्याक्क पारेर।
अब न्यु रोडको लागि रोड्नुपर्छ उतालाई।
अब पेट पूजाको लागि रोक्नुपर्छ एकैचोटि।
हेलो
बिहानको पेट पूजा गर्नु बाँकी छ।
आउँदै गर्दा छ नि छवटा बाइक हुन्छ होला अर्को गाउँमा।
को को हुन्छ? पाँचवटा को आउँछ त? त्योमा त्यो त एउटा होइन।
त्यही मकै बाबु खान जाने।
ए बाबुको पनि बाइक छ
अनि त्यो पुरानो बाइक बाबु चलाएको
नै हो।
झरिरहेको छ।
ऊ पारी हेर्नुहोस्,
होइन त्यो सिधै माथिबाट तल झम्म खसेको देख्यो भने खतरा हुन्छ है।
त्यस्तो खालको त यहाँ छैन रहेछ,
अहिले पनि छैन कि त्यसले बनाउनु पर्ने, यसले चाहिँ
बनाउनु हुँदैन
यसले बनाउनु मिल्छ नि।
त्यहाँ। जस्तो त्यस्तो राम्रो नेचर भनेको चिजलाई चलाउनु हुँदैन क्या। त्यहाँ कहाँ कहाँ अड्केर बसेको हुन्छ, भरे एउटा चिजले गर्दाखेरि अनिखेर सब पहिरो जान्छ। छुनै हुँदैन, जे छ त्यही राखिदिने।
यहाँ
प्राकृतिकको चिजलाई हामीले धेरै चलाएर त अनिखेर
ओ लाटे
ठिक छ ल। यतिको त झर्नै हो नि, माथि नै रहेछ। यो चाहिँ तलबाट माथि पिच गर्दै ल्यायो होला है। बढी दुर्घटनाग्रस्त क्षेत्र अरे हो रहेछ, त्यो भएर गाडी दुर्घटना भएर ब्ल्याक्टै बसेको रहेछ।
देखाइरहेको त्यो
यो गाडी नि यहाँ दुर्घटना भएको भनेर। काल्चे भन्ने ठाउँ आयो, काल्चे पुरै हुस्सुले ऱ्याममै। खै बेसी बेसी आएपछि हुस्सु लाग्दो रहेछ।
बलियो रहेछ नि त।
ऱ्याममै हानिदिएको अरे ढुङ्गाले।
यो ठाउँमा किन मिली फुटाउनु होला है।
तातो तातो सेल देखेर मलाई भोक लाग्यो यार। तातो तातो सेल देखेर खाउँ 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 लाग्यो क्या।
गरी भइहाल्यो।
अब ठिकै छ।
8 बजी 8:30 बजीतिर खाने जस्तो
म त टाइममै आइपुगेँ भने आज।
तपाईँ मात्रै आयो क्या?
अनि तपाईँले भनेपछि आउनु परेन, फोन गरेर ल चाँडै आउनु ल 6 बजी आउँछ र स्वयं टोली भनेपछि त अनि
आउँछ आइसक्यो यिनीहरू पनि लागेको थियो होइन।
आएछ।
5-10 मिनट त सलमा भएको छैन।
अलिअलि त भइहाल्छ नि, नेपाली टाइम हो।
जम्मा हुने गरी आउनु पऱ्यो।
ठ्याक्कै 5 बजी उठेँ म, अनि सट्ट नुहाएँ।
आउने सिस्टम बित्तिकै मलाई फोन गर्छ है होइन।
त्योमा दुईजना फोन गरेको छ, म नुहाउनु गएको थिएँ त्यो बेलामा। गोप्रो चार्ज राखेर चार्जहरू ल्याएर ट्याक्क मिलाएँ।
स्याट स्याट स्याट
आमामामा रोड त ख्वात्तै गएछ नि। हिजो त्यसको भिडियो सब ट्रान्सफर गरेर अर्कोमा ट्याबमा सब खाली बनाएको यसको मेमोरी। आज भिडियो खिच्नुपर्छ भनेर तामा खाने रहेछ, बाँसको एउटा देख्दैन के तामा खाने।
तामा खान्छ क्या हो यार। तामा भने त्यो तामा होइन नि त।
ए ए ए ए ढुङ्गाबाट निस्किने तामा, ए तामा तामा सँग सँग तामा खाने आयो, तामा खाने।
हाङ हाङ
म चाहिँ नि खाने तामा सोचिरहेको थिएँ, भोक लागेर होला।
अनि जोडिहाल्नु तपाईँ मान्छे त। तामा पनि त्यो खाउँ लाने खालको पो हुँदो रहेछ है। सानो भर्खर निकालेर ल्याएको गर्दा है
अब अस्ति माथि थियो त पाखरमा भर्खर निकालेको त कस्तो दामी हुँदो रहेछ
दामी होइन त्यो त है।
नि।
आस्ते
तर निकै पाप त पाप छ भन्ने सुनेको थिएँ मैले तामाहरूमा पनि खाने मान्छे भर्खर कलिलो चिजलाई झ्याप्पै काटेर।
तातो हुन्छ अनि हुर्किनै पाएको छैन है। त्यही खानालाई कति मिठो के अरे त्यो पाप भएर मिठो भएको अरे कि खाने मासु सबै जे पनि
मासुहरू पनि त्यही त हो।
पापै भएर खाने मिठो भएको कि
ओहो यो चाहिँ झन् खराब रहेछ है। बाफरे बाफरे,
खराब त हो। अस्ति भर्खर भर्खर काम गरेको फेरि यसलाई
आमामामा हेर्नु हुँदैन यार, यस्तोमा धेरै बस्दैन हुँदैन।
घुम्दै बसेर चाहिँ ढुङ्गाहरू त्यो पनि सानो सानो ढुङ्गा खान्छ। यो त चलाउन नमिल्ने ढुङ्गाहरू हो कि पहिला उनीहरूको पाटन जस्तो बसेको छ भने
त्यो निक्लिनु मात्रै सक्यो क्या।
एउटा निकालेपछि त है।
के यो लड्नलाई भुइँचोले लडायो मात्र हो। रातो भिर आयो ल, रातो भिर। आमामामा यो बाटो त हो उल्खै खालको बाटो रहेछ नि यो त। लास्स हो क्या हो होइन होला, ए हुनु पनि सक्छ है। फास्ट्याग पनि त्यत्र हो नि त, यता यता हो नि त। हुनसक्छ है, हुनसक्छ, नहुने सक्ने भने केही पनि छैन यो संसारमा।
राइडरहरू कालिम्पोङ
जहाँ पुगे पनि अड्किने एउटा ठाउँमा हो। अब हतार गर्नु हुँदैन के, बिस्तारै
बिस्तारै बिस्तारै
बिस्तारै हो।
यो रमाइलो हेर्दै दृश्य हेर्दै जानु पऱ्यो नि।
खाना आइपुग्नु भनेको।
ल हिँड्नुहोस् ल। ए तेरो खाना त खुवाउन नि हो, त्यो खाना जाओ त जतिखेर पनि खाइरहेको त हो नि। के छ र जिन्दगीमा? टाक दुख्या हो? ल ठिक छ,
मजा आयो नि त। आज माथि डाँडामा गर्नुपर्ने
त्यहाँभन्दा चाहिँ उमा समाउनुपर्छ कि माथि। बागमती त होइन होला, के हो? आउने यतै त नि, बागमती त नि, बागमती पुल, ल बागमती खोला, ल ल बागमती खोला। ललितपुर जिल्लामा भेट्यो हामीले।
ट्याक्क लगाएर आफ्नै गाउँबाट आएको, आफ्नै गाउँबाट आएको त्यतै भेट्यो भने
अब फास्ट्याग यता यताबाट त होला नि होइन? बागमती पुल पनि तर्यो। एकछिन भने बाइकको टायर सफा भयो, तल फोहोर भएको थियो।
यो रुप्से झर्ना हो, यो ललितपुरको रुप्से झर्ना। ठाउँ ठाउँको त्यस्तो भइरहन्छ।
ल साथीले त हान्लै जस्तो आउँछ त। अब चाहिँ गाडी भेट्न थालेँ है,
तलको अब मान्नु तल त आउँदै आउँदै गरेको हो।
पुरै टिप्परहरू आउँदो रहेछ नि त।
यहाँबाट आउँछ रात
यमराज र रोडको किङ।
डबल लोड पावरफुल बानिया इन्द्रबहादुर बानियाको रहेछ।
ए ठेक्कापट्टा गर्ने सबै गुन्डाहरू होइन त? टेन्डर सेन्डर गर्ने हो त
राम्रो पनि गर्छ नि, उनीहरूले मात्रै गर्छ भने
प्रायः तिनीहरूले पाउँदो रहेछ होइन त?
बाटै खोलाउँछ
है। ल अर्को पनि झर्ना आयो।
के झर्ना रे अनि
अब रुप्से झर्ना आयो तलको, ललितपुरको रुप्से झर्ना तलको।
यो हो यहाँ
मुस्ताङ जाने बेला रुप्से झर्ना देखाएको छ?
गएकै छैन के देख्नु
ल फेरि खोला तर्दैछौँ। ओहो खाल्टो छैन नि यहाँ, छैन रे छैन। बर्खामा यस्तो पानी त जताततै बगिरहेछ नि। ल बागमती तरेर आइसक्यो हामी माथि। सिङ्गन 7 किलो 7 किमी 7 केही भने जस्तै हाम्रो गाउँदेखि फर्पिङ गएको जतिको रहेछ। तलको बागमती खोला हो।
अहिले फैलिएर गइरहेछ। अघि त
हामी चाहिँ नि यो प्राकृतिकको एकदम लुप्त मजा लिँदै हिँडिरहेछौँ हामी बिस्तारै दाजु है।
मौसमले एकदम साथ दिएको छ हामीलाई।
मौसमको कुरो नगरौँ न। आज साइड पनि ठ्याक्कै साइड भएको थियो क्या, म ठ्याक्कै घरबाट ओर्लेको काकीले गाग्रीभरि पानी ट्याक्क बाटोमा ल्याएर रहेछ।
अनि एउटा हात्ती एउटा ट्याक्क हालेर आउनु पर्ने।
अब कहाँ अब ल साइड भयो भनेर मैले ए भिडियो पनि क्याप्चर भएको छ।
ए
अस्ति नै एकचोटि पनि त्यस्तै भएको थियो, फेरि त्यही ठाउँमा आएर रहेछ क्या, पहिला राखेको ठाउँमा गएको रहेछ, त्यहाँ राखेर तल त्यो मन्दिरमा पूजा गरेर आएर रहेछ क्या। आच्छा
म त ढुक्क छु।
तपाईँ के लाग्छ?
ए अस्ति नै चप्पल हो त्यो?
त्यो त कुकुरले खाएर भेट त्यस्तै किने नि।
ए त्यसलाई त्यो छाला जस्तो लाग्यो क्या।
कुकुरले प्लास्टिक खाइदिएछ, कुकुरले सबै टिपेको कि नपाउने यार त्यो खालि बल्ल बल्ल एउटा पाउने
कहाँ खोज्यो तपाईँले?
लकडाउनमा खोजेको होइन, पाउँदै नपाउने, पाउँदा पाउने यस्तै पाउँदो रहेछ कि केन्जेम।
अँ जो पाइ त्यो पाउँदैन क्या, त्यो अलिक ब्रान्डेड खालको हो नि त।
अनि 900 रुपियाँ पर्दैन पाउँदो रहेछ कि 1100 1100 सेम यस्तै लेख्ने, तर यो होइन कि कम्फर्टेबल छुट्टै हुन्छ कि।
अँ अँ हेटौँडा चाहिँ 45 किलोमिटर रहेछ।
45 किलोमिटर।
अँ के भन्नु, साइड दिनु परिहाल्यो।
गाडी चाहिँ खतरा खतरा गाडी पाउँदो रहेछ है
अँ बक्स खालको पहिला पहिला त खासामा चल्ने गाडीहरू कि।
हाम्रो।
पानी खेला हो?
अगाडि भएको खाना।
ए
ओके, धारा पनि एकदम रेडिमेड रहेछ।
यो चाहिँ दिमागै लागेको छ एकजनाले। ल बल्ल अब खाजा खाने ठाउँमा आइपुग्नु लाग्यो अरे। ल आइपुग्यो हाम्रो हेटौँडाको छिटोहरू है, हेटौँडाको च्याङ्बाहरू।
नेक्स्ट हेटौँडाको यात्रा यहीँबाट गर्ने क्या।
ल ल जाउँ जाउँ।
हेलो,
हेर्नुहोस् हाम्रो डाँडा काँडा, ऊ त्यही बाटो हो क्या हो?
उताबाट आएको हामी
होइन उता होला त्यो बाटो।
यो त पिउटार जाने बाटो भयो नि।
ए यता यता आएको भित्रभित्र।
बालमैत्री
ल ठिङ्गन बजार आइपुग्यो। अब
खाइएको
सुत काम त सुत, गाडी आउँदैन, सुत सुत आनन्द सुत सुत सुत। के भन्छ के भने काली दाइले? चेकपोस्ट रहेछ यहाँ। ल एक्लै बसिरहेको रहेछ उहाँ। ट्राफिक दाइले ग्वाममा पनि हेरिरहनु भएको थियो। ठिङ्गन भ्याली आयो, ठिङ्गन हो भाइब्रेट भयो।
होटेल जिएफ।
थिङ्गान हो, थिङ्गान आइपुग्यो, थिङ्गान।
ल साथीहरू, पेट्रोल छैन भने पेट्रोल हाल
पेट्रोल पनि रहेछ, ल पेट्रोलको चिन्ता पनि छैन रहेछ। जुस भनेर कलक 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 खाइदिएला फेरि।
है, एक बोतल जुस खाऊ।
ल ल आइपुग्यो। कति बज्यो अहिले? आमामा झन्डै 6 भनेपछि झन्डै 3 घन्टा हुन लागिसकेछ हामी आएको। ल 3 घन्टाको यात्रामा अब खाजा खाँदैछौँ। खान लाग्यो खान लाग्यो खान लाग्यो, खाँदै चाहिँ छैनौँ। ओहो बार्तली गर्ने यहाँ रहेछ गजबको। ल अब यहाँबाट भ्यू हेर्छौँ।
एउटा चाहिँ कालो, दुईटा कालो।
ओहो ल बागमती होइन त्यो?
हो बागमती हो।
ल
भाइहरू तिमीहरू चिया के सेतो है,
के लिने?
त्यो तल देख्नुभएको बागमती खोला।
दुईटा कालो अनि छवटा सेतो।
आम्मामामामा डाँडै डाँडा।
उहाँ लेमन लिनु फेरि।
के छ खानेकुरामा?
त्यहाँ कालो
लेमन है, लेमन
के छ? सेलरोटी सेलरोटी छैन? कस्तो सेलरोटी त खानु मन लाग्छ त्यहाँ देखेर।
खाएको दिदीले होइन, मैले उता गएर चिया खाएको बाटोमा होइन, चिया मैले हेरेको दिदीले तपाईँले पनि ल्याएर है भनेर गएँ कि
ल हाम्रो खाजा पार्ट डन, अब लाग्छौँ। खाजा खाएपछि गफै बेसी हुन्छ फेरि, गफ दिँदैछ एकजनाले,
त्यसले निकालेर दिदीको बित्तिकै उसले
सुन्ने मान्छेहरू टन्नै हुनुहुन्छ।
निकाल ददारन हो भाइ।
निकालेन नि त। अनि बल्ल बल्ल शङ्का लागेको थियो कि दिदीको।
राई तपाईँ उसकाइदिएको थियो, त्यहाँबाट निकाले।
अनि मैले यस्तो हेरेको
ल मैले
तर गर्नु त्यो
सल्लाह गरिवरी।
चना चिया पप अन्डा खाइहाल्यो।
गर्ने लामालाई।
भन्ने त मस्त गफ छ त गुरु तपाईँको जे पाइ त्यही मिलेर।
तपाईँ गफले त्यहाँ सबजना एकदम मग्न भएर बसिरहेछ।
तपाईँ पत्रकार भएर पत्रकारको ठाउँ बस्नु नि यार, पत्रकारको काम थिच्ने हो र? पत्रकारको काम त सुन्ने हो नि।
ल यहाँ सके भएरको कुरा हुँदैछ, सके पर्ने
7वटा त बाँकी 9वटा त नानीले फटाफट भनिसक्यो, 9 10वटा त। हाम्रो छोरी मान्छेले फटाफट भनिदिएपछि
सके थप्दैछ अरे गोले।
होइन भने 9वटा भयो अहिले।
ल जाउँ अब। आफ्नै हो, सुत सुत, कसले के गर्छ, सुत सुत सुत। दबाई खाजा part done. Hello hello hi. कम्ती रमाइलो हुन्छ जस्तो बच्चा बेलामा हो। अब हल्का पानी छिटाइरहेछ। अघि माथि एउटा कुकुरलाई नै मान्छेले औषधि खुवाएर मारिदिएको रहेछ। कस्तो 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 मान्छे होला पापीहरू, अलिकति दया माया नभएको।
अब पोखरी पनि त्यहीँ रहेछ भिजा। हिँड्दा हिँड्दै सुरुमा रहेछ है भिजा। आले गाउँ बजार तल यता है भनेर बुझ्नु पऱ्यो होइन।
आले गाउँ आइपुग्यो। हो, ऊ फास्ट्यागको बाटो आज देखेँ फास्ट्यागको बाटो। ल त्यो पुल अस्ति हिजो भर्खर मात्रै हेरेको थिएँ मैले उहाँलाई, त्यो पुल क्या बनाउनु लाग्यो, सुरुङ रहेछ नि त्यताबाट सुरुङ निस्केर होइन
उसमा ठिक छ है सुरुङ चाहिँ
है,
हो त।
त्यो थाङ्गातिर रहेछ नि ढाक्री है। यो बाटो अनि उता पूर्व निस्किने बाटो हो नि त, यो गाईघाट जाने बाटो होला यो पनि।
हो सबै जानु पऱ्यो
त्यो तलको त्यो अब त्यो हेटौँडामा भेट्ने बाटो त्यही त हो नि।
सबै गरेर आउँछ कि एक चरण
गर्नुपर्छ नि त्यो। ल
तल लामै लामै सबै एक चरण सबै गन्डो सिकाउनु आउँछ। मलहरू
ल्याएर आउँदैछ, हिँड्नु हिँड्नु, आएर आएर
फोन गरिरह
हिँड्नु हिँड्नु हिँड्नु, जम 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 जम। ओइ खोला तर फेरि ओहो, यो चाहिँ पुरै बाढी आएर फास्ट्यागको पुल लागेर आएर यो खोला चाहिँ।
चिया कलरमा आयो।
अब गफ गर्दै आयो, गफ गर्दै। ल भाइ फास्ट्याग खुल्न आँट्यो। हाम्रो नेपालमा फास्ट्याग बाटो बन्दैछ,
सबै जे भने पनि
यहाँसम्म आइपुगेछ। नेपालमा डेभलप नभएको त होइन नि, नेपालमा डेभलप नभएको त होइन नि। ल हेर्नुहोस् फास्ट्यागको सुरुङ मार्ग ल यस्तो बन्दैछ।
सुरुङ मार्ग ल त्यो बन्दैछ, दुईवटा सुरुङ छ, उता जाने यता आउने, काठमाडौँ भित्रिने यता तराई निस्किने,
दुईवटा सुरुङ छ, उता जाने यता आउने, काठमाडौँ भित्रिने यता तराई निस्किने, गजबको बनाइरहेछ। ल
गजबको बनाइरहेछ। ल
कस्तो लाग्यो त तपाईँलाई फास्ट्यागको सुरुङ मार्ग?
कस्तो लाग्यो त तपाईँलाई फास्ट्यागको सुरुङ मार्ग?
अहिलेसम्म त बन्दै गऱ्यो, अचम्म लागेर
अचम्म भने
अचम्म भने
मिलाएर काम गर्दै राम्रो छ, राम्रो छ।
डेभलप भइरहेछ बिस्तारै, ठिक छ त, खुसी हुनु पऱ्यो।
डेभलप भइरहेछ बिस्तारै, ठिक छ त, खुसी हुनु पऱ्यो।
त छिटै रिजल्ट आउँछ होला नि होइन।
अच्छा फास्ट्याग सुरुङ मार्ग
ऊ तल घर चाहिँ वान पिस भन्ने थियो,
खोइ
यो घर है, त्यो घर चाहिँ हामी किन्नुपर्ने कि किन्ने हो
गएर किन नि त,
कुरो गरेर हो, चिन्ने मान्छेको जस्तो किनेको थिएँ मैले।
बेचिहाल्यो भने त है।
त्यहाँ अनि त्यो फुलबारी डाँडाको जस्तो यो घरलाई फुलबारी डाँडा जस्तो बनाउनुपर्छ कि, फुलबारीको त कान्छी डाँडाको जस्तो A1 घर बनाएर
ल बस।
ए भाइ मान्छे यहाँ आउने मान्छेहरूले देख्छ कि त्यो हाम्रो मणिक मामाको घर हो भन्छ होला है जसले पनि।
बाटो त यो होइन होला नि है, यतै गयो होला नि होइन। हो हामी जितपुरबाट ओह्रालो न्युरो टिप्यो होला नि।
न्युरो पाउँछ योतिर
जितपुर भन्ने ठाउँबाट ओह्रालो हिँड्दैछौँ। टाटासम्म बिचमा कुदाएर आएको छ, झन्डै नै
हामी पनि न्युरो ट्युबमा नै
छैन यहाँनिर।
भिडियो सिडियो गरेर जङ्गलतिर
यता पो रहेछ त है, ऐतिहासिक ढुङ्गे गढी रे।
चप्पल पनि
होइन बाटोमै पुग्छ भन्दै थियो त।
डाँडामा छ त है। उतापट्टि सानो गढी भन्छ नि।
उता हामीभन्दा सानो गढी हो क्या अरे होइन? मेन गढी चाहिँ लडाइँ गरेर यताबाट हो क्या अरे? त्यही भएर त अनिखेर उता पुग्थ्यो भनेको थियो त नि, रक्सोलसम्म हान्थ्यो भने होइन त नि। यताबाट चाहिँ होला नि, त्यहाँबाट त के हान्थ्यो त होइन, यता गढीबाट चाहिँ होला नि।
Photo photo photo
वाह वाह, अलि उताबाट देख्छ, उता अलि उताबाट
हो बादल खेल्छ कि
बादल छिटो भाग्ला नि फेरि। निन्द्रा भगवान्लाई हो। यो हो नि त, यो देखेन,
खै देख्छ
देख्दैन, अलि उताबाट देख्छ, ऊ त्यहाँबाट देख्ने फेरि।
कपासै हालेको छ, कपास हालेको छ।
हजुर पहिला अङ्ग्रेजसँग लडाइँ गरेको ठाउँ यत्रो ठुलो गाडी आउँदो रहेछ यो बाटो यार।
बाटो ठुलै छ त।
यो रिसोर्ट चाहिँ कडा रहेछ ल, एकदम भ्यू पोइन्टमा रहेछ यो, सही ठाउँमा रहेछ, सही ठाउँ। के हो झन् शब्द गयो यार,
अब
त्यही रहेछ गढी होइन त। निन्द्रा भगवान्।
नजाने फर्केर आउँदाखेरि जानु पर्यो।
अब यहाँ गढी चाहिँ फर्केर घुमौँ होइन, गढी चाहिँ फर्केर घुमौँ होइन त, होइन त,
अहिले एउटा काम हुन्छ कि
फर्केर घुमाउँ न, फर्केर
फर्किँदा अब टाइम कस्तो
टाइम त नि फर्केर त खुल्लै हो नि।
टाइम हुन्छ, टाइम भएरै आउने हो नि हामी कहाँ हावातालमा कहाँ
जिन्दगी सधैँ हतारमा चलेर हुन्छ त, जिन्दगी चल्नु त चलेछ, पिरैतिर छ जस्तो कुरो नगर्नु न हौ दाजुहरू। यो त खासै गाउँै बगाउने खालको खोला रहेछ नि, आयो भने त मेलम्ची पारेर आयो भने त सबै गइहाल्यो नि।
त्यस्तो ठाउँ छैन नि त। त्यतिखेर त कहाँ कहाँबाट के के फुटेर आउँछ,
यति भाग चिल्लाइरहेछ कि यो थाप्लोको यतिमा चिल्लाइरहेछ भने।
त्यति त के के फुटेर आउने ठाउँ छ नि त। त्यतातिर त्यस्तो छैन नि धेरै। खोल्सै बढेर आउने त हो यता। ताल फुट्ने काम छैन नि त।
थाहा भयो यता त पुल तरेर जानुपर्छ। ए यही बाटो होला, बुढी चौर त्यही माथिबाट तलतिर कहाँ जाने हो? यहाँ हो कि तल एउटा गाउँ आउँछ, त्यहाँबाट लेफ्ट जाने हो क्या तलतिर। हेटौँडा कति 13 किलोमिटर। ए अब आइपुगिसकेको छ हामी, अब हामी आइपुगिसक्यो, धेरै टाढा छैन।
मिल
मकवानपुर। ल अब हेटौँडा शिवम सिमेन्टको मैले भने नि यही बाटो हो क्या। ल शिवम सिमेन्टको फ्याक्ट्री देखिहालेँ नि। हो बुढी चौर जाने यही बाटोबाट हो, अहिले कि त्यहाँबाट हो कि अहिले तलबाट मुनतिर जाने। ल आँखै मिमेको छोड्दैन रहेछ यहाँ, छोड्दैन चारवटा रहेछ। ट्राइबल हानिरहेको थिएँ।
ए
यो बाटो पो रहेछ काठमाडौँ सुन्ने बाटो, शङ्का त लागिरहेको थियो मलाई पक्कै यो बाटो होला भने यही रहेछ।
हो, अब यसरी चाहिँ टक्क लगाएर यसो यसो आइसकेपछि चाहिँ अलि बाटो अलि
ऐतिहासिक राजदेवी मन्दिर
अन्त
तलतिर हो।
ओहो जय हो। यसपालि भोट चाहिँ मलाई है हस्त छ भाइ,
यो त बुढी चौर जाने बाटो पो रहेछ त है। ऊ त्यहाँबाट तलतिर जानु त नि। यही बाटो सुन्छ भने त मलाई शङ्का लागेको थियो कि
वास्तवमा फुक्दै आएको हामी।
पहिला यो म आउँदाखेरि यो बाटो भर्खर ग्राभल हाल्दै थियो कि। जाउँ हिँड्नु आयो, म त पछि पछि आउँछु।
सबै प्लटिङ हो यो जग्गा, सब प्लटिङ बाटो लगाएर।
ए हो रहेछ। हाम्रो चारवटा बाइक कुदिरहेछ गजबले। ल खत्तम, यहाँ आएर ट्र्याक्टरकै रोक्यो नि, यस्तो बाढी आएर रहेछ। होला फर्किँदैछौँ टोलीहरू।
यो बाटो
पुल छ पुल
हामी गयो होला भने हेर्न आएर उहाँतिर बिचरा, उहाँतिर डराएर।
को? ए हो, त्यही भएर फर्कायो, मैले फर्काएको क्या।
हस्
ल धन्यवाद तपाईँलाई, राम्रो हो। यस्तो सतर्कता गर्नुपर्छ क्या।
त्यो यार कुदेर आउँदै भयो। यहीँ रहेछ त पुल, के भेटघाट भाइ।
यहीँ पुल रहेछ नि, त्यो थोत्रेबाट के हिँड्नु त। ए पुल पनि यस्तो रहेछ नि त। ल ल
वास्तवमा 20-3 जना केटीहरूले कुदेर कुदेर आएर रहेछ पहिला है, त्यो बाटो बिग्रेर खतम थियो नि त होइन, त्यो लगाएर बसिरहेको रहेछ सबैजना।
तपाईँले तार्थ्यो क्या? आइपुग्नु भयो अब। यताबाट कुदिसक्यो हामीहरू। कता हो?
यता हजुर,
ल आइपुग्यो। ल ल
ओ ल
ल। ओहो, यहाँ त अलिकति नलड्ने भने लड्ने खालको रहेछ।
बाजे, ओहो ल सो के हो कारबडी ल्याउ ल्याउ बाले छ क्या हो?
ओहो ल सो
भने यसो
हो मैले भने होइन, हामी आएपछि त त्यो पानी सानी सब भएको छ भनेर
तर पानीले चाहिँ एकचोटि नि के गरेन।
लखर्दै लागेको। मणिक लामा थियो नि त साथमा, तिमीलाई त्यति कुरो थाहा थिएन भाइ।
यस्तो खाना खाना त्यहाँ नरोक्यो भए
हाम्रो
ल
बिचमा भेट्ने रहेछ हामीलाई पानीले।
पेमा लामाको
फाइनली हामी आइपुग्यौँ
भर्खरै उता पानी कटेर थियो नि त्यो
घरमा हामी चाहिँ
पेमा लामा, पेमा तितुङ लामाज्यूको घरमा, उहाँको निवासमा।
निवास
घर होइन होला, निवास होला,
4-5 घन्टा
5 घन्टा
आरामले।
तर हामी आरामै आयो नि त। उहाँहरू त छिटो हिँड्यो, हामी चाहिँ दाजुभाइ गफ गर्दै आएको।
हामी चाहिँ अब खास बिस्तारै
उहाँलाई पर्खिँदा पर्खिँदा हामी चाहिँ ढिलो
आएको अवस्था हो।
ठाउँ ठाउँमा रोक्दै भ्लग बनाउँदै अनि झर्ना देख्दैन भने।
4 घन्टा 4 घन्टासम्ममै आइपुगेको।